अहिले सबैले युएफसीको कुरा गरिरहेछ, रवीन्द्र ढाटको चर्चा गरिरहेको छ। जुन रोड टु युएफसी यानि कि युएफसी वर्ल्डमा इन्ट्रीको लागि रवीन्द्र ढाट साथै अन्य धेरै प्रतिस्पर्धी एकअर्कासँग भिडिरहेको छ, जसमा फिलिपिनका अपोनेन्टलाई नेपाली रवीन्द्र ढाटले जुन तरिकाले गेम प्रदर्शन गरेर जितेर अहिले चाहिँ क्वार्टर फाइनलबाट सेमी फाइनलमा पुग्नुभएको छ। उहाँको तारिफ गरेर कोही पनि थाकिरहेको छैन र नेपालीहरूको आज म सपोर्टको कुरा गर्छु। यहाँ रवीन्द्रको बारेमा धेरैले तारिफ गरे। पहिलो राउन्डको 1 मिनटदेखि 2 मिनटभित्रमा जुन तरिकाले रवीन्द्र ढाटले यति क्रिटिकल सिचुएसन भएको थियो, त्यसमा हार्न पनि सक्थ्यो। गेम हो, हार जित त हुन्छ। त्यो पनि नेपाली भइसकेपछि आफ्नो मान्छेलाई त सपोर्ट त एनी how जित्नै पर्छ भन्ने सपोर्ट त जसलाई पनि हुन्छ, आशा चाहिँ हुन्छ। आज म नेपालले एउटा कुनै पनि चाहिँ तपाईँको कुनै पनि क्षेत्रबाट आफ्नो नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपालीहरूले सपोर्ट नगर्ने भन्ने कुरा हुँदै हुँदैन। 100% सपोर्ट गर्छ, दिल खोलेर गर्छ, त्यसमा कुनै दुई मतै छैन। रिसेन्टली लास्ट T20 world कपमा जुन तरिकाले नेपालीले सपोर्ट देखाएका थिए, विश्व सामु नेपालीको धेरै तारिफ भएको थियो र इन्डियाको टिकट जुन चाहिँ इन्डियालाई नै उछिनेको थियो टिकट काट्नमा, त्यस्तो टिकट बिक्री भएको थियो होइन। नेपालदेखि मात्रै नभएर नेपालमा विदेशमा छोडिरहेको नेपालीले धरी एयर चार्ट गरिकन चाहिँ इन्डियामा एयर चार्ट गरिकन चाहिँ वर्ल्ड कप हेर्न पुगेका थिए। भनेपछि नेपालीलाई कुनै पनि नेपालीपछि नेपाली चाहिँ कतिसम्मको सपोर्टिभ रहेछ, विश्वको कुनै पनि देशले सपोर्टरले नेपालसँग तुलना गर्न सक्दैन। त्यही भएर नेपालको चाहिँ नाम राख्नको लागि जुन तरिकाले अहिले जुन खेलप्रेमी छ, स्पेसली किक बक्सिङ, धेरैले चाहिँ यो बारेमा थाहा पनि छैन। स्पेसली लेडीहरूलाई त थाहा छैन, इभन जेन्ट्सहरूलाई पनि धेरै थोरैलाई थाहा छैन। फाइट हो भन्ने चाहिँ थाहा छ, तर यो युएफसी, एमएमएम, वान च्याम्प त्यति थाहा छैन। तर जुन तरिकाले नेपाल अनि नेपाली भनेर रवीन्द्र ढाटले नेपालीलाई एकजुट गराएको छ, चिनाएको छ, विश्व सामु रिप्रेजेन्ट गराएको छ, त्यो अत्यन्तै ठुलो कुरा छ र विश्वबाट नेपालीले रवीन्द्रलाई सपोर्ट गरिरहेको छ र उसलाई आगामी दिनको एकदमै धेरै शुभकामना। अब फाइनलमा पनि जाउँ, त्यसपछि युएफसीमा इन्टर भइसकेपछि युएफसी च्याम्पियन पनि जितोस् है, त्यो चाहिँ एकदमै विस गर्न चाहन्छु, शुभकामना छ।